गाइज, तपाईहरुलाई कस्तो लाग्दैछ मेरो भ्लग? यदि मन परे लाइक, सेयर र कमेन्ट गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला। हावा हुन्नरी लास्टै चल्दो रहेछ यतातिर, त्यही भएर हावा हुन्नरीले आवाज पनि सारसार सुरसुर आइरहेको होला। त्यसरी कपडाहरू कपालहरू फरर उडाइरहेको छ। यतातिर लास्टै हावा चल्दो रहेछ गाइज। गर्मी महिनामा पनि ज्याकेट लाएर आउनु पर्दो रहेछ, विचार गर्नु होला। तपाईँहरू पनि कुनै दिन आउनुहुन्छ होला, आउँदाखेरि चाहिँ ज्याकेट अनिवार्य लगाउनुहोस् है हजुर। गर्मीमा पनि जाडो हुन्छ भने जाडोमा कस्तो हुन्छ सोचिहाल्नुहोस्।
ल गाइज, अब तपाईहरुले हेर्दै हुनुहुन्छ welcome to धुम्बा लेक। तपाईहरुले हेर्दै हुनुहुन्छ अहिले धुम्बा लेक। यहाँ भित्र फुल फुलिरहेको देख्न सक्नुहुनेछ धुम्बा लेकमा। र यहाँ धुम्बा लेकमा छिरेको एन्ट्री फी चाहिँ यहाँ छिर्दाखेरि टिकट काटेर छिर्नु पर्दछ। टिकटको पैसा चाहिँ नेपालीहरूलाई चाहिँ 30 रुपियाँ लाग्छ भने नेपाल बाहिरका विदेशी पर्यटकहरूलाई चाहिँ 50 रुपियाँ लाग्ने गर्दछ। यो हो धुम्बा लेकको क्यान्टिन। यहाँनिर खाजा नास्ताको व्यवस्थाहरू राम्रोसँग गरिएको हुँदो रहेछ। र यहाँनिर खाजासाजा खाएर यहाँ परतिर पानको पात आकारको एउटा ताल छ। त्यस तालमा विभिन्न किसिमका माछाहरू पालेको रहेछ। पहिला चाहिँ यहाँनिर लामाहरूले माछा छोडेर गएको हुनाले यहाँनिरको माछाहरू मार्नु हुँदैन भन्ने चलन छ र मार्न दिइन्न रहेछ। माछालाई चारो दिन सकिन्छ तर माछा मार्न भने सकिँदैन, पाइनेवाला छैन, माछा मार्न पाइँदैन। यो चाहिँ डाँडामा रहेको पानको पात आकारमा रहेको ताल माथि अर्को डाँडाबाट खिच्दाखेरि र हेर्दाखेरि ठ्याक्कै पानको पात जस्तो देखिने ताल भएको रहेछ यो ताल चाहिँ। त्यही भएर यो तालमा आन्तरिक र बाह्य पर्यटकहरू धेरै मात्रामा आउनु हुँदो रहेछ। तपाईहरुले देखिराख्न सक्नुहुन्छ, देखिराख्नु भएको छ अहिले धुम्बा लेक देख्नुहोला। निकै ठुलो र यो डाँडामा रहेको ताल हो। यहाँ पानी कतैबाट निकासा गएको देखिने छैन र पानी आएको पनि छैन, आफै उम्रेको होला सायद। त्यही भएर डाँडामा मान्छेहरू यस्तो ताल देखेर घुम्न आउनु हुँदो रहेछ। र अहिले तपाईहरु देख्दै हुनुहुन्छ यो कुवामा पौडी खेले जस्तो, तर यो कुवा होइन, यो हो तातो पानी। तपाईहरुले अहिले हेर्दै हुनुहुन्छ तातो पानी। यहाँ चाहिँ पानी तातो न तातो हुने, चतचती पोल्ने पानी भएकोले पाइपबाट चिसो पानी हालेर पानी सेलाउने गरिन्छ र चिसो बरफमा बसेर आउँदाखेरि यहाँनिर बाफ लिनको लागि सजिलो हुने भएकोले तातो पानीमा डुब्ने र नुहाउने, बाफ लिएर घर फर्किने चलन गरिँदो रहेछ। गाइज, तपाईहरुले देख्न सक्नुहुन्छ यो बोर्डमा कहाँको हो के हो आफै बुझ्नुहोला। हस् त, नमस्ते।
अब हामीले खानासाना खाइसक्यौँ यहाँनिर, अब हामी जाँदैछौँ। तर लाइक र सब्सक्राइब अनि कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। हस्।